तपाईँ भनेर लेख्ने भनेपछि त केही भन्छ।
कस्तो हो कि कस्तो हो? अनि के गर्छौ त अनि तिमीले? तिमीले मलाई किन हात छोडिरहेको छौ त अघि?
अनि अहिले बच्चादेखि उसले यस्तो गर्नु लागेपछि पछि के गर्छ भने तिमीलाई थाहा छ अलिकति?
तिमीलाई दुगुर छ भाइ, यो कस्तो छ? मम्मी उता हुनुहुन्छ, फोनिक्स छ त्यहाँ, मोटे गोप्चे।
फकाउनलाई यति दिए पुग्छ।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अनि बिहान बिहानै 9 बजेको छ, आज शनिबार। अनि हामी सत्सङ्ग बसेर अनि पसल जाँदैछौँ। मम्मी उता हुनुहुन्छ, फोनिक्स छ त्यहाँ, मोटे गोप्चे, अनि सुयल यता छ।
होटलमा जान लागेदेखि त फोनिक्स कत्रो मोटो भइगयो।
अनि मम्मी हाई भन्नु न। अनि मम्मीलाई चाहिँ सन्चो थिएन, आज चाहिँ सन्चो भएको छ। अनि त्यसपछि हामी चाहिँ ढिलो भइसक्यो क्या, कति 9-10 बज्न लागिसक्यो यहीँ। अनि शनिबार त ढिलो भइहाल्छ, अनि त्यही भएर अनि हामी चाहिँ जाँदैछौँ। अनि त्यसपछि
आज त हामीले त छुट्टी लिने भनेको थियो।
हँ?
आज त हामीले त छुट्टी लिने भनेको थियो।
ए गोप्चु फोनिक्स, ओइ फोनिक्स, हक्छ क्या, हक्छ हक्छ हक्छ।
हक्दैन।
किन यत्रो भयो कि यो बड्डो? बत्ल्याक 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 गरेर हिँड्छ भाइ। छिटो आउनु कि छिटो जानु, किन ढिलो हिँड्ने? ल आऊ छिटो आऊ। अनि त्यसपछि अब चाहिँ हामी पसलमै जान्छौँ। आज के कस्तो गर्छौँ भिडियो हेर्दै जानु होला। अनि भिडियो चाहिँ हाल्न भ्याएको थिएनौँ हिजो, अनि आज चाहिँ
जो जो पनि आएर फर्किनु भयो त्यहाँको लागि आम सो सरी साथीहरू।
हिजो बन्द थियो नि, आज कति 1 बजीतिर खोलेको थियौँ, त्यसको लागि सरी। अनि त्यही हो। अनि साथीहरू अब चाहिँ हामी यहाँ रोडमा आइसक्यौँ। अनि अटो नपाइएर यहाँ रोडसम्म हिँड्दै आयौँ। अनि हेर्नु रोड क्रस गर्नेलाई दुगुर छ भाइ, यो कस्तो छ। एउटा गाडी आएन, अटो पनि आएन, मम्मी हिँड्दै जाने हुन्छ क्या। अनि साथीहरू हामी जाँदैछौँ। अनि के भन्न चाहन्छस् हाम्रो युट्युब च्यानलमा?
म चाहिँ धेरै दिनपछि युट्युब च्यानलमा ब्याकअप गरेको छु। अनि म अन्डरग्राउन्ड थिएँ।
किन हाँस लाउँछ के?
धेरै देखिँदैन नि आजकल नि।
छि, कालो भएर देखेन कि यो मोबाइलमा, त्यही भएर।
गोरो छु नानी आजकल।
अनि अब यसको इक्जाम आउला, फेरि फेल हुने होला साथीहरू। के गर्ने, ठ्याक्कै अटो पनि आयो गाइस।
एउटनाको तिसजना, तिनजना।
जहिले त बिबिसमा जान्छौँ हामी।
सधैँ दोकानै त्यही हो। अनि होइन, यता बस्ने हो।
हाम्रो मम्मी फेरि बहुत बार्गेनिङ गर्नुहुन्छ कि नम्बर वान हो। अब मैले पसल गर्न लागेदेखि बार्गेनिङ गरे पनि रिस उठ्छ कि, त्यही भएर बुझ्छु मैले कुरा। अनि हामी जानु हामी बड्डो हेर बसेको छ। ओइ बड्डो।
पहिला पनि मम्मीलाई के भन्छ, मम्मी घुम्न जाऊँ भन्दाखेरि मम्मीले नाइ भन्नुहुन्थ्यो। अनि कति लोभ गर्नुहुन्छ कि यही दोकान त बन्द त गर्ने हो भनेर भन्थ्यो। आजकल त ए घुम्न जाऊँ त दिदी भन्दाखेरि त ए म कहिल्यै दोकान बन्द गर्दैन बाबु भनेर भन्छ त आजकल।
खान्छ हेर। वाइ बड्डु, वाइ बड्डु।
मजा
ल त साथीहरू अब चाहिँ हामी जान्छौँ है त।
ल त साथीहरू अब चाहिँ हामी पनि आइसकेको छौँ हाम्रो पिआई कलेक्सनमा, हो कि नै? अनि अब चाहिँ दिदीले खोल्छु। जहिले पनि मैले खोलिदिन्थेँ, आज दिदीले खोल्छु। ल साथीहरू अब खोल्छौँ।
ल साथीहरू भ्लग स्टार्ट चाहिँ गरेको रहेछन् भन्ने कुरा म सालाले चाहिँ मलाई भनेन्, इन्फर्म गरेन्। अनि म चाहिँ भर्खरै आएको खानासाना खाएर उता पसलदेखि, उता पसल हाम्रो त्यहाँ छ, थाहा होला हजुरहरूलाई। अनि उता छ पसल। अनि त्यसपछि अब साला र म चाहिँ यहाँ छौँ। अनि मेरो बुढी चाहिँ अब हामीले खाएको खानाको अब भाँडासाँडा माझेर आउँछिन् एकछिन। अनि यति गर्दा चाहिँ सालो र मलाई एउटा हुन्छ नि सजेसन अथवा एउटा आइडिया आयो कि बुढीलाई एउटा खतरनाक प्र्याङ्क गरिदिउँ न त। के प्र्याङ्क भन्दाखेरि साला भेनाको झगडा पऱ्यो भनेर, साला भेना लडेन, साला भेना मिलेनन्। अब मैले उसको भाइलाई अब हुन्छ नि दुर्व्यवहार गरेर जस्तो गर्छु। अनि त्यसपछि गएर अब अलिकति साला माइन्ड नगर्नु है, अलिकति बोल्दा बोल्दै अलिकति पिटे जस्तो पनि गर्छु। अनि त्यसपछि हेर्नु एउटा भाइलाई आफ्नो बुढोले पिट्दा बुढीले चाहिँ कस्तो सपोर्ट लिन्छ है, किन पिटिस् भाइलाई भन्छ कि के भन्छ, अब त्यो अब उनको कुरा हो। अनि अब चाहिँ यहाँ त फेरि फोनहरू लुकाउने धेरै ठाउँ छ कि, नसोचेकै हुन्छ। अनि साला तिमी पनि रेडी छ, कस्तो रियाक्सन आउँछ हेरौँ ल। अनि अब चाहिँ होइन, अब चाहिँ मोबाइल लुकाउँछु म, त्यसपछि हेर्नु होला रियाक्सन कस्तो हुन्छ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ रेडी भइसकेको छौँ। मोबाइल चाहिँ यस्तो खतरनाक ठाउँमा लुकाएको छौँ हामीले। अनि रेडी हो, यता एकचोटि हेर त, एकछिन भ्याइछ कि हेर है। मलाई फेरि यहाँ गर्दा अलिकति एक्टिङ नगर्न सकौँला जस्तो लागिरहेको।
अन्त आउनु
आउँ, एकछिन आऊ त, आऊ आऊ। एक दिन होइन, दुई दिन होइन, जहिले जहिले यस्तो गरेर हुन्छ त नि। चक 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 चक।
किन हो कि यो कागज यहाँ फाल्ने? किन यसरी फिजारेको यिनी कपडा?
मलाई रिस नउठाऊ है,
के भयो?
आफ्नो भाइलाई सम्झाउ
अघिदेखि गाली गरेको गरे हुनुहुन्छ यहाँ।
के भयो?
नै। शनिबारको दिन मान्छेले आएर खानसाना खाएर होमवर्क लेख्छ कि अनि यहाँ मोबाइल हेरेर बस्छन्?
मलाई रिस नउठाऊ कि यसको मम्मीलाई भन, मलाई के भन्छौ त अनि?
अघिदेखि जाऊ अब होमवर्क लेख। अब म त आइसकेँ नि त, ल ठिक छ, दिदीले उता काम गरिरहेको थियो, अब त्यतिलासम्म हेऱ्यो बस्यो, ठिक छ। अब म आइसकेपछि त जाऊ म उता गएर मोबाइल हेर कि होमवर्क लेख, उता जाऊ भन्दा पनि नाइ गरे। सम्झाइहाल तिम्रो भाइलाई है।
अघिदेखि थर्काउनु पर्छ कि म अघिदेखि तपाईँले मलाई थर्काउनु पर्छ र
कहिले थर्काएँ मैले अघिदेखि? फेरि बच्चा बच्ची गरेर ठुलो कुरा गर्नु
लाज किन गराउँछ? जा त जा, यहाँ नआइजाऊ, यहाँ नबस। यिनी पनि त्यस्तै, तिमी त्यो पनि त्यस्तै। उता जा।
नै। तिमीले ऊ बच्चाको लागि लिएर मलाई गाली गर्ने हो? उसलाई सम्झाउने कि मलाई सम्झाउने? मैले के
अनि यहाँ पसलमा किन यस्तो गरेको त? नाटक किन गरेको त? अनि लाज लाग्दैन अलिकति? कति नानी हुँदैन नि त। घरको कुरा घरमा गर्नुपर्छ क्या हो?
सुध्रियो तिम्रो भाइ घरको कुरा घर गरेर।
जा उता जा के त, किन यहाँ आएछस् के?
मैले त के सोचेको थिएँ, यिनले उसलाई गाली गरेर ऊ गर्छन् भनेको त उल्टै मलाई हात छोडेर यस्तो गर्छन् त।
मैले केही गरेको छैन कि, चुप लाग। दिमाग खराब गर्छ।
अनि अहिले बच्चादेखि उसले यस्तो गर्नु लागेपछि पछि के गर्छ भने तिमीलाई थाहा छ अलिकति आइडिया छ?
कस्तो हो के, कस्तो हो? कति हात
किन हो कि मलाई उ गर्ने? झन् उल्टै मलाई केही भन्ने भनेको त माया गरी उल्टै आएर मलाई उ गरेर छ।
दिमाग नभएको पिस्दिन्छ कि
जाऊ के होमवर्क लेख
म लेख्दैन अब तपाईँलाई म लेख्दिनँ।
नै। यस्तो के बोलेको कि यसरी
तिम्रो पनि लाज छैन, यसको पनि लाज छैन।
नै? तपाईँ भनेर लेख्ने भनेपछि त केही भन।
अनि के गर्छौ त अनि तिमीले मलाई किन हात छोडिरहेको छौ त अघिदेखि?
तिम्रो भाइ होइन, तिमी सम्झाउने होइन?
जा जा, यहाँ नबस, जा
पुरै मुख मुखै लगाइरहेको थिएँ यार।
हात लड्काइदिन्छु यार।
जा उता, यहाँ नबस। खाते तैँले गर्दा मैले मार खाइरहेको छु अघिदेखि। भात खाएर आक्की आउँदै यहाँ कस्तो गरेर बसेको त? मलाई किन सुनाउँछौ त? के प्रब्लम? यो जे पनि होस्,
नै कसलाई सुनाउँ त?
मेरो बालाई गएर सुनाउँछौ।
आएर राम्रोसँग भन्न थियो, उल्टै मलाई हाने जस्तो गरिरहेको थियो, गरेर जस्तो गरिरहेको थियो। के पसलमा कुरा गर्नु मिल्दैन?
भयो कि जाऊ न, किन यस्तो गरेको के?
तिमीले गर्दा बिग्रेको, अरू कसले गर्दा होइन, तिमीले गर्दा बिग्रेको।
अँ ल ल
त्यही त पछि ए यही बानी पर्छ, अनि पछि डन बन्ने बानी पर्छ, बल्ल थाहा पाउला। अहिले बेलामा नसुधारेर जाऊ के होमवर्क लेख्न, मलाई रिस उठिसकेको छ है, जाने भन।
जा के जा जा।
म जान्न भाइ,
कस्तो हात छोडेको भए, छि छि, के बानी परेको होला भाइ यो पदम अस्तारी।
त्यही त मै त यही पदमले त गर्छ जे गर्छ। अनि तिमीले मैले राम्रोसँग आएर भन्दा तिमीले सिरियस किन? तिम्रो भाइ होइन? मैले नै मैले कि यसलाई नराम्रोको लागि भन्छु कहिले?
अनि भयो त के,
नै यति भन न, तिम्रो त म बुढा हो नि त, तिमीलाई त थाहा हुन्छ नि त मेरो बानी कस्तो छ भनेर।
किन यो कुरा
मैले के नराम्रो लागि भन्छु?
भयो त अनि बिहान
हेरौँ जसले पनि हेरौँ, जसले पनि जे गरौँ, मलाई बाल छैन। त्यो आफ्नै सालुलाई उ गर्दा गाली गर्दा के हुन्छ र?
ल ल भयो त।
नै ल होमवर्क लेख्न नगयो भने त मुख मुखै त लाग्नु भएन नि त। अनि किन मुख मुखै लागेछ नि त?
मुखमा लाग्छ
म लागेको छैन। म तेरो अगाडि त म बोलिरहेको छु, मुख मुखै लाग्छु एकचोटि पनि। यहाँले हान्नुभयो मलाई के भने?
मलाई यस्तो टाउको दुख्छ नि पदम तिमीहरूले गर्दा, के भन्ने के, कस्तो कुकुर बिरालो जस्तो लडेको हिँड्छु।
त्यही त म कुकुर भएँ, म बिरालो भएँ, तिम्रो भाइ नै राम्रो। पहिला पहिला त भन्थ्यो ए किन भेनासँग चल्छस्, किन भेनालाई उ जिस्काउँछस् भनेर भन्थ्यो, तर आजकल त त्यो पनि छैन नि।
मलाई लाजो नगर यहाँ अहिले आज शनिबार हो, दुनियाँले हेरेन नि नाटक नगर।
नै हेरेछ भने बिग्रेको मान्छेलाई के यत्तिकै गर्नु कि नै? मैले के बोलिरहेको छु, किन बाल छैन के?
के के के
नै केही भन्नु छैन। अहिलेसम्म होमवर्क लेख्नु जा भनेको मान्छे अहिलेसम्म यहीँ बसेर हुन्छ त नि।
जान जा के गर्छस्?
म गर्दिनँ अब।
म गर्दिनँ। आ त अब किन आउँछ के?
यस्ता पाजीलाई जब दिदीलाई पत्याएन नि त मलाई झन्
किन यस्तो गर्छस् कि बाबु तैँले?
तिमीलाई त मजाक लागिरहेछ नि।
तिमीले के गर्नु खोजेको अहिले मलाई त?
छोन मात्रै मलाई दुई बार हान्यो भने त मेरो पनि अहिले
मलाई रिस नउठाउ कि। खै मेरो मोबाइल के भयो? खै कि मेरो मोबाइल? ए म यहाँ बस्दैन, जान्छु, मलाई निद्रा के भयो?
मलाई जस्तो चिन्ता गर्दैन। ओइ लोटी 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 लोटी।
कालो भाइ
फर्स्ट टाइम कसममा प्र्याङ्क सक्सेसफुल भयो।
सक्सेसफुल
आया टोकी।
जियो झगडा लगाइदियो। फर्स्ट टाइम सक्सेसफुल है।
गाइस, रिसमा फायर हुनुभएको छ।
मान्छे चाहिँ उहाँ बस्नु भएको छ।
हेलो, यहाँ अब बल्ल रिस देख्न पाइन्छ जस्तो मान्छु।
नगर कि, कस्तो दुख्यो भाइ।
के शब्द राख्दैन चोट लाग्थ्यो त्यसले होइन, त्यसले उसले त्यो हान्ने बेला चोट लाग्यो, मलाई यस्तो हाँस लाग्थ्यो।
मलाई त अनि यहाँनिर यस्तरी चोट लाग्यो। यहाँनिर यस्तरी चोट लाग्छ आफूलाई।
धन्न अरू बेला यिनलाई झ्याउ लाग्थ्यो, नत्र बहुत बवाल पिट्थ्यो यसले। के भयो, के भयो के?
अहिले मैले के भयो भनेर देखाउँछु अहिले।
होइन,
मलाई मोबाइल नदेखाउ के, मलाई रिस उठ्छ के।
हामीले गर्न त अर्को योभन्दा पहिला पनि गरेको थियौँ, तर त्यो सक्सेसफुलै भएन कि। त्यो चाहिँ हामीले डिलिट
मलाई यो रिस उठेको यो चन्नी मनपर्छ कि चन्नी
यो खुम्चेको।
देखाइरहन्छु नबोल्दासम्म
उता फाल के। यस्तो पनि प्र्याङ्क हुन्छ र?
देखाइरहन्छु आफूले। रिसाइन मरी फकाउनै पर्यो। केटी मान्छे फकाउनलाई चाहिँ धेरै खर्च गर्नु पर्दैन कि साथीहरू। ए केटीलाई फकाउनलाई यति दिए पुग्छ। एकचोटि चाखेर पनि देखाइदिनु पऱ्यो कि बल्ल हल्का टेस्टको स्वाद भएपछि बल्ल अलिकति खानु मन लाग्छ कि। नरिसाउ कि काली भयो। हेलो रिसाएको छैन भन्नु हँ?
रिस के गर्छ?
यहाँ मैले त धम्की नै दिनु लाग्यो कि त। अनि त्यो माथिको पिआई कलेक्सनको जुन देखिराख्नु भएको छ त्यो चाहिँ हामीलाई एकजना बाबुले पर्पोज डेको दिन मेरो बुढीलाई रोज लिएर आइदिएको थिएन। अनि हाम्रो पिआई कलेक्सन भइहाल्यो। अनि पसलहरू त अब हजुरहरूले देखि नै राख्नुभएको होला। भिडियो बनाउँदा बनाउँदा स्पेसै फुल भएको कि साथीहरू, यस्तो छ यो आइफोन भन्ने कुरा चाहिँ 1 टिबीभन्दा तल चाहिँ नकिन्नु होला कसैले पनि, कि त 512 जिबी जति, हाम्रो 256 भएर यहाँ स्पेस फुल भएको भए गर्छ। अनि अब यो चटपटे खाइसकेपछि बल्ल बोल्नुहुन्छ कि जस्तो मानिरहेको छु। गम के गम हान्नुभएको छ लौ के ए लौ गरे के अरे नरिसाउ के हाँसी त फसी। ल अनि सबैजनाले प्र्याङ्क मागिराख्नु भयो, त्यो प्र्याङ्क मागिराख्नु थियो। अनि म के गरौँ त काली भन न, हँ भन त म के गरौँ त्यसो भए? अनि मेरो मात्रै गल्ती छ र सालाले हो मलाई यो आइडिया दिएको, यो आइडिया दिएको सालाले हो मलाई, मसँग मात्रै रिसाएर त भएन नि त। त्यो पसलमा अघि मलाई सम्झाइरहेको छ त, पसलमा पनि यस्तो अँध्यारो मुख बसाएर राखेर हुन्छ त नि। सरी भने त मैले,
भयो त अब।
केही बोली छैन अब, केही छैन। अब यसको बदला अब के भनौँ, अब हुन्छ होला कि न कि, आफू होसियार हुनुपर्छ।
ल ठिक छ, आजलाई यति नै गरौँ साथीहरू। हिजो पनि हाम्रो भिडियो आएन, माफ गरिदिनु होला, अलिकति समय नमिलेर हो। अनि आज पनि अब छिटो छिटो छोटो मोटो हामीले हालेको छौँ हजुरहरूलाई अपडेटको लागि। अनि सबैजना जुडिराख्नु होला, माया गर्नु होला पिआई कलेक्सनलाई। अनि हाम्रो 100K को सो क्लोज पनि छौँ हामी। ल यति भन्दै सबैजनालाई बिदा माग्छु। Bye bye everyone.